खोल्नु न।
खोल्नु न, के हो त हामीलाई पनि थाहा छैन, त अलि खोली थाहा हुन्छ।
यसको दुबईमा काम हो।
सरप्राइज। अलि मायाले खोल्ने, च्यातिन्छ फेरि।
फोटो गङ्गाले भनिया हो, हामीले भने होइन फेरि। साँच्चीकै नि दाइ?
त्यो मिठाई खुवान मलाई, खान मन लाग्यो।
मम्मी रुनु भयो नि? नि, यता हेर्नु त। रोइहाल्नु, रोइहाल्नु, रोइहाल्नु। नाच्दैन त यही खुसियालीमा।
तेरो दाइ अघि बात नाचिरहेछ।
र लाइफमा कहिले पनि खान्न भनेको चिज खानुपर्छ, जान्न भनेको ठाउँ चाहिँ जानुपर्छ है। यति कुराहरू चाहिँ बुझेर राख्नुहोस्। ओ my God, कस्तो राम्रो केटी।
अभी मजा आएगा ना।
तर बिहे चाहिँ गर्नुपर्छ है, बिहे चाहिँ अब गर्नुपर्छ। मेरो उमेर भइसक्यो बिहे गर्नलाई। केटी देखेर चाहिँ कि कहिले पनि लाइफ पार्टनर चाहिँ हुनु पऱ्यो, आफूलाई केयर गर्ने, आफूलाई केयर गर्ने लाइफ पार्टनर भएन भने धेरै गाह्रो हुन्छ। तल अस्ति बिमारी भएको, तातो पानी तताएर खान दिने मान्छे कोही थिएन, कस्तो दुःख लाग्यो है। तल बिहे गरे अब त्यति साह्रो दुःख चाहिँ पाइन्थेन। अन्त बेलुकातिर है खाना खाँदाखेरि अब ऊ सिरियलहरू हुन्थ्यो नि त, अब हाम्रो मम्मीहरूले अब सिरियलहरू हेर्नुहुन्थ्यो। अब खाना खाँदाखेरि लाइक सबैहरू सबै सँगै बसेर के खानासाना हालेर सबै रेडी पारेर सबै सँगै बसेर टिभी हेर्दै खाँदै, आहा, दिनहरू कहाँ गयो अहिले, कहाँ आइपुग्यो दिन। अहिले त सबै छ कि पहिला हामी हाम्रो 6-8 जना फ्यामिलीहरू सबै एउटा चुलोमा खाने मान्छे हामीहरू, हाम्रो परिवार होइन। आजभोलि सबैको चुलो फरक फरक छ कि। अन्त एकछिन फेरि फेरि त्यही बाल्यकाल भए त हुन्थ्यो जस्तो फिलिङ्सहरू आउँछ कि मनमा। अब त्यो सानो छँदा चाहिँ अब है आयो, स्कुल गयो, त्यस्तो पुरा रेडी पारिदिनुहुन्छ नि, स्कुल गयो आयो अनि कपडा सब चेन्ज हान्यो अनि खानासाना रेडी हुन्छ खायो, फेरि डुल्न गयो आयो, खाना बेलुकाको पाकेको हुन्छ खायो सुत्यो, टेन्सन के नि। राम्रो राम्रो लाउनु मन लाग्छ, मम्मी मलाई यो चाहियो होइन, अब राम्रो राम्रो खानु मन लाग्छ, मम्मी यो खाने त्यो खाने भन्यो, त्यति भए पुग्यो नि त। ड्याडीको कुरा गरौँ, हाम्रो ड्याडी सानोमा यति धेरै कुट्ने नि, उचाली उचाली कि म कति हुन्थेँ र पहिला सानो हुँदा अब 10-15 केजी त हो नि, च्याप्पै एउटा हातले पक्र्दै अत्तर्दै के।
अनि मैले अब मम्मीलाई दिन जान छु है गिफ्ट। हेरौँ है, मम्मीको रियाक्सन हेरौँ, रियाक्सन। मम्मी, आँखा बन्द गर्नु त, आँखा बन्द गर्नु न।
मार्ने खाने हेर्ने, आँखा बन्द।
छिटो।
के ल्याइदिएछस्?
लाउनुहोस्।
के हो? के हो यो?
के हो, गेस गर्नुहोस्। त्यही त, के हो होला, गेस गर्नु। के छ जस्तो लाग्छ?
के हो रे यो?
खोल्नु न।
खोल्नु न, के हो त हामीलाई पनि थाहा छैन, त अलि खोली थाहा हुन्छ।
यसको दुबईमा काम हो।
सरप्राइज। अलि मायाले खोल्ने, च्यातिन्छ फेरि।
यसको दुबईमा काम हो, के हो यो?
उताबाट नि खोल्नु। उता पहिला उताबाट खोल्नु न, यताबाट खोले जस्तो खोल्नु न। पछाडिबाट, उतैबाट। हो, त्यता।
यही गर्नाबाट गया भयो दिउँसो।
हेर्नु अब।
के हो यो?
त्यो पुरै निकाल्नु, प्लास्टिक निकाल्नु त। सरप्राइज।
सरप्राइज।
कहाँबाट गराएको यो?
कस्तो लाग्यो?
कसकोबाट गरायो?
कस्तो लाग्यो भन्नु न।
गरायो?
को हो, चिन्नु भयो?
चिनेको।
को हो त?
अलि राम्रो फोटो थियो र अर्को।
को फोटो?
आमाको पहिला फोटो थियो राम्रो योभन्दा त।
को फोटो?
पहिला।
कस्तो लाग्यो भन्नु न। यता देखाउनु त।
हो त, हो त, यता देखाउनु त।
अलि राम्रोसँग देखाउनु न।
यसमा चाहिँ केही क्लियर देखेन।
कस्तो लाग्यो भन्नु मम्मी?
राम्रो लाग्यो, कस्तो लाग्यो?
कस्तो राम्रो भने?
देख्नुभयो तपाईँसँग तपाईँको मम्मीलाई पनि माया गर्छ।
कस्तो लाग्यो?
हेर्नु हेर्नु त।
हेर्नु अब तपाईँले
हेरेर हेर्ने
के हेर्ने हो र अरे?
ओए, तैँले केक लगाएको भने मिठाई लगिस् केक?
मिठाई।
के?
आज केक पसल यति ऊ थियो, यति थियो, यी यहाँ मिठाई छ यी।
चल मिठाई हो, मलाई पो खान मन लाग्यो त मिठाई।
भन्नु त कस्तो लाग्यो? अनि फोटो गङ्गाले भनिया हो, हामीले भने होइन फेरि साँच्चीकै नि दाइ।
त्यो मिठाई खुवान मलाई खान मन लाग्यो।
लाउनु पक्र्नु मम्मी। अनि गङ्गा हामीले भिडियो बनाउँदा बनाउँदै एउटालाई मिठाई खान मन लाग्यो अरे, यी त पनि खा।
सँगै भइदिए त खाने हुन अब।
कप्प सँगै भइदिए सबैले सँगै खाने हुनु हो। ल है, ल
अहिले
अगाडि फर्काउनु क्यामेरा।
नानीलाई बोलाउनु पर्छ र तल।
लु मैले पनि खाएँ ल। तैँले सोचेको जस्तो भएन भिडियो, के गर्ने? ल मम्मी मैले पो मासु लिएर आएको थिएँ, मासु लिएर आउनु लाग्यो त आउँदा आउँदा ढिलो भयो, पेटीमा बसेर भात खान लाग्यो कि म आउने बेलामा त भात खाइराख्ने मम्मीले त। अँ आजलाई भलाको यतिमा एन्ड गरौँ कि क्या, मोबाइलमा चार्ज पनि छैन। राम्रोसँग बस। Happy mother's day, bye. ल बाई भन्दे गङ्गालाई,
मलाई वाट्सएपमा पठाएँ।
बाई भन्। म बाई भन्नु, बाई भन्नु।
बाई।
हात लगाउने कि बाई मात्र हो?
अरे They by.
I miss you भन्नु त, धेरै धेरै सम्झना भन्नु त, भन्नु न, धेरै धेरै सम्झना भन्नु त, भन्नु न,
के के भन्न सिकाउँछ क्या दाउरले,
धेरै धेरै सम्झना भन्नु न गङ्गालाई
दाउरले भयो।
भन्नु भने गङ्गाले हेर्ने हो कि यो?
अनलाइन आइज भन्न त गङ्गालाई।
त्यो अहिले अनलाइनमा छैन कि पछि अनलाइनमा आइज हेर्छु।
च्यानल भन्छ कि यता त्यो क्यामेरा मलाई मतिर घुमाउने भन्नु भन्छु।
अँ भन्।
हेलो, म मम्मीको छोरो।
अनि फेरि म चाहिँ मम्मीको छोरी, कान्छी छोरी, त जेठी छोरी।
जेठ छोरी
हाम्रो सरप्राइज अब म नजिक भइहाल्यो, मलाई केकहरू लिएर यति धेरै खतरा गरिदियो होला होइन।
मैले छोरी
अब म टाढा जस्तै गएर त्यो फोटो मम्मीलाई चाहिँ त्यो देखाउँदाखेरि त्यहाँ मम्मीलाई चाहिँ मम्मीको याद आयो कि आएन भनेर सोध्दै थियो।
मम्मी तपाईँलाई मम्मीको बोईको याद आयो कि नै?
अब आउनु त पऱ्यो।
मम्मी रुनु भयो नि, नि यता हेर्नु त, रोइहाल्नु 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 अरे। साँच्चीकै हो अरे,
बोल्दा पनि
तर फोटो चाहिँ राम्रै आयो नि। नाच्दैन त यही खुसियालीमा।
तेरो दाइ अघि बात नाइछ आज।
तर यसको फ्रेम चाहिँ मलाई कस्तो मन पर्यो है नि, फ्रेम चाहिँ के कस्तो राम्रो छ। अब
कहिले आयो यो बनाउने?
किन भनौँ तपाईँलाई, जतिले नि 50 रुपियाँ बनाऊ।
बनायो 50 रुपियाँ तेरो बाले।
Hey what's up, happy mother's day सबैजनालाई। सो यो बाटोमा आज त कोही नै छैन नि त, खोइ बाटो रित्तो छ, मान्छेहरू कहाँ गएछ त आज? यहाँ हेर्नु न बाटो कोही पनि छैन क्या। मेरो पनि छुट्टै प्लानिङ छ, भन्दैन म, सो भिडियो यहाँ अन नगरौँ, टाइम वेस्ट हुन्छ होइन, एक ठाउँ गएर बसेर भनिहालौँ। अब फेरि यो फुल केटीलाई दिन जान लागेन है, तपाईँहरूको लागि this is for you. लाग्यो हेर्नु न, आम्बो यो हो नि त लाइन, मेरै लागि लागेको जस्तो छ त्यो हावा त, हो त होइन होला। बारीको नजारा हेर्नु न, ए मजै मजै के का मजै हुन्थ्यो है। म हिँडेको देखि तपाईँहरू थाहा होला, एक्चुली म हिँडे जस्तो कोही हिँड्न सक्दैन है, गफ हाने जस्तो लाग्यो होला, तर म चाहिँ मान्छे अलि अर्कै छु कि, कन्टेन्टको लागि जे पनि गर्न सक्छु है। जस्तै म यति हिँडेँ भनेपछि मान्छेले पताउँदैन कि, म बिहान त्यो फलाना ठाउँमा पुगेर आएँ भने पताउँदैन कि, मान्छे नै अर्को कि, किनभने एकदमै घुम्न मन लाग्छ कि, रुममा त बस्ने मनै लाग्दैन, रुममा बस्दाखेरि अब फोन चलाउँदा हाम्रो अब बिहानदेखि बेलुका भएको पनि थाहा हुँदैन नि त।
पहिला हामी म मेरो साथीहरूसँग हुँदाखेरि 24 घन्टासम्म होइन गेम हाने कि, मोबाइल चार्ज लगाएर त्यत्रो दिन टाइम वेस्ट गर्थ्यौँ हामीले। अहिले त्यो कुराहरू सम्झिँदाखेरि त किन त्यत्रो टाइम वेस्ट गरेँ होइन, यताउता केही गरे भने जस्तो लाग्थ्यो कि। म ऊ यहाँबाट यहाँ त कहीँ देख्दैन है, त्यो चाहिँ होटल देखिरहेको यहाँबाट अलिअलि, त्यो चाहिँ होटल हो अघि मैले भिडियो सुट गरेको ठाउँबाट। तर म आएको चाहिँ ऊ त्यो रुख देख्छ नि पारि त्यहाँबाट, भनेपछि अब क्यामेराले भ्याउँदैन है नाइटमा भएर, नत्र भने त्यहाँको मान्छेहरूको दाँत पनि देखिन्थ्यो। यहाँ आइपुगेँ रुखको मुनि के, रुखको मुनि। अनि आज मदर्स डे, आज म मेरो मम्मीको बारेमा तपाईँहरूलाई कुरा सेयर गर्छु है। जस्तै अब आफ्नै मम्मी ठानेर तपाईँहरूले सुनिदिनु होला है। अब सबै मान्छेको आफ्नो स्टोरी हुन्छ, भवालै हुन्छ होइन। आमाको माया त फेरि दुनियाँमा पाउनै गाह्रो के। अहिले पनि मान्छेहरू अब सानो छँदा मात्रै होइन कि आमाको माया लाग्ने मान्छेहरू अहिले पनि, जस्तै अहिले पनि 50-55 वर्ष पुगेका मान्छेहरूले पनि आमाबाबुको माया यति धेरै मान्छे यति धेरै मिस गर्छ नि, मैले सुनेको छु होइन। कति बुढो मान्छेहरूले अब बाजे बोजू जस्तो मान्छेहरूले मेरो आमा यहाँ भने कस्तो मजासँग कुरा गर्छ क्या। अब मैले पहिले सानैदेखि अब सम्झिने कुराहरू भने एउटा कुरा चाहिँ याद आउँछ मलाई। पहिले सानो छँदा चाहिँ अब हामी होइन सानो लगभग 5-6 वर्षको हुँदाखेरि पनि, सरी 5-6 वर्ष नभनौँ, अब 1-2 वर्ष हुँदाखेरि पनि अब सानो हामी उठ्दाखेरि त जस्तै हामी बेलुका सुत्यो होइन, बिहान उठ्दाखेरि त अब मम्मी छेउमा नहुँदा हामी रुन्छ नि त। मान्छेहरूको हेबिट हुन्छ क्या, तपाईँहरूको पनि छोराछोरी भएपछि अब बेलुका सुतायो है, बेलुका सुत्दाखेरि रुन्छ, बेलुका तिमालेर सुताउनु अनि बिहान बिहान त छाडी जानु होइन, त्यो बिहान उठ्दाखेरि रोएको हुन्छ क्या, रोएकै हुन्छ कि मामी मामी गर्दै होइन। लगभग हाम्रो 5-6 वर्ष हुँदाखेरिसम्म पनि हामीलाई कसैले कुटेपछि मामे मामे होइन मामी भन्छ नि त हामीले। त्यो हो कि आजभोलि त्यस्तो सुनिँदैन, मै भन्नु आजभोलि त सके मतलब आउँदैन मुखमा, पहिले चाहिँ खुब भन्थेँ क्या। मैले सम्झिँदाखेरि चाहिँ पहिले सानैदेखि लगभग 1-2 वर्ष हुँदासम्मको अहिले पनि मलाई याद छ क्या। मैले चाहिँ अब खै किन मैले चाहिँ सोचिरहे भएर होला सायदै, मैले अब जस्तै अब महिनामा 5-6 चोटि सम्झिने गर्छु कि पहिले पुराना दिनहरू सम्झिरहेको हुन्छु कि मेरो दिमाग म प्रायः जस्तो एक्लो हुन्छु, अनि एक्लो हुँदाखेरि त अब मनमा कुरा खेल्छ नि त, अनि त्यो कुराहरू खेल्दाखेरि पहिलेको कुराहरू सम्झिन्छु मैले। अनि पहिले सानो छँदा चाहिँ अब म पनि बिहान उठ्दाखेरि रोएको रोएको गर्थेँ कि, अनि मम्मी ड्याडी नहुँदा है, मैले त मम्मी ड्याडी भन्छ तपाईँहरूले के भन्छ, मम्मी ड्याडीहरू नहुँदा रोएको रोएको गर्थेँ कि म। आह त्यस्तो दिनहरू पहिला जस्तो फेरि आएको भए। अब सानोमा अब हामी स्कुल जाँदाखेरि अब मम्मीले नुहाइधुवाइ गरिदिने होइन, अब नुहाइधुवाइ गरिदिने, कपडाहरू लगाइदिने, कपालहरू कोरिदिने, ट्याक्क यस्तो के। हाम्रो फेरि बचपनको एउटा आधा सिधो यता आधा यता, कपाल सानो बराबर है, कपाल साल कोरेर स्कुलतिर पठाइदिने। माया पनि यति धेरै हुन्थ्यो होइन, यति धेरै माया गर्नुहुन्थ्यो नि। कुटाइ पनि फेरि यस्तो कुटाइ नि, ड्याडीको कुरा गरौँ, हाम्रो ड्याडी सानोमा यति धेरै कुट्ने नि, उचाली उचाली के म कति हुन्थेँ र पहिला सानो हुँदा अब 10-15 केजी त हो नि, च्याप्पै एउटा हातले पक्र्दै अतर्दै के। पहिला म सानो हुँदा त आहा यति मार खाइन्थ्यो नि, घरदेखि राति बाहिर लखाटी मागेन कि, अनि कस्तो कस्तो धोबी त कस्तो कस्तो पिटाइ खाएन भन्नु न मैले। पुरा 3-4 खेत तल नाग्दै भाग्दै गर्थेँ कि म, जस्तै अब त्यहीको खेतहरू भयो भने कस्तो याद आउँछ कि त्यो पारीको खेतहरू भयो भने यस्तो भ्याट भ्याट नाग्दै नाग्दै भाग्थेँ कि। हेर ला धोबी त यति धेरै धोबी खाँदैन पहिला सानो हुँदा हामीले मात्रै, मैले मात्रै होइन कि सबैले हो होइन। अब पहिले अब घर नछाड्दासम्म अब हामीले सानो छँदा त अब कुटिहाल्छ नि बाबुआमाले धोबी गरेर धोबी खाने गरी। अब माया पनि त्यत्तिकै, अब धोबी पनि त्यत्तिकै, त्यतिखेर त रिल्याक्स हामी त एकछिन फेरि फेरि त्यही बाल्यकाल भए त हुन्थ्यो जस्तो फिलिङ्सहरू आउँछ कि मनमा। अब त्यो सानो छँदा चाहिँ अब है आयो स्कुल गयो, त्यस्तो पुरा रेडी पारिदिनुहुन्छ नि, स्कुल गयो आयो, अनि कपडा सपडा चेन्ज हान्यो, अनि खानासाना रेडी हुन्छ खायो, फेरि डुल्न गयो आयो, खाना बेलुकाको पाकेको हुन्छ खायो सुत्यो, टेन्सन के नि। राम्रो राम्रो लाउनु मन लाग्छ मम्मी मलाई यो चाहियो होइन, अब राम्रो राम्रो खानु मन लाग्छ मम्मी यो खाने त्यो खाने भयो भने त्यति भए पुग्यो नि त होइन। अब आज त हामी अब त्यो घर छाडेर जब हामी बाहिर जान्छौँ नि, घर छाडेर अब जानै पर्छ हेर, हामी छोरा मान्छे भइसक्यो अनि बाहिर कुद्यो, बाहिर कुदिसकेपछि अब बाबुआमालाई पनि धेरै माया लाग्छ कि। अनि त्यो बाहिर गइसकेपछि जो हामीलाई अब सानो खाँदा अब चुरोटहरू रक्सी बिडीहरू खाएको देख्दा, जाँडहरू खाएको देख्दा चाहिँ अब बाबुआमाले कुट्छ होइन, घर नछाड्दासम्म घर हुँदासम्म। पछि जब त्यो घर छाडेर बाहिर गइसकेपछि बाहिर लगभग 5-6 महिना बसेर घर प्रवेश गर्नुपर्छ, त्यो बेलामा हामीले खायो भने ल खा के छैन भनेर उल्टै ल्याएर दिन्छ के, ल्याएर दिनुहुन्छ कि। त्यस्तो मैले देखाएको छु कति मान्छेहरू के। मेरो त्यो साथीको पहिला त्यो उसले त सुर्ती चुरोटहरू लुकेर खान्थ्यो नि त होइन, एकचोटि देखेछ उसको बाबाआमाले धोबी खाने त्यसले यस्तो कुटाइ खाएको होइन होइन। पछि अब त्यो त ठुलो भइसक्यो नि त होइन, ठुलो भइसकेपछि त अब बाहिर गयो, त्यो पैसा कमाउनु जानु पऱ्यो होइन, पैसा कमाएर ट्याक्कै आइसक्यो 5-6 महिना बाहिर गएर त्यो घरमा आइसकेपछि अनि उसले सुर्ती चुरोट खान्थ्यो कि। पहिले चाहिँ बाबाआमाले कुट्नेले, पछि एकचोटि के देखेँ मैले सुर्ती र त्यो चुरोट किनेर ल्याएर दिइरह भने के। त्यस्तो माया गर्छ है अब बाहिर गइसकेपछि एकचोटि हामी बाहिर छिरिसकेपछि हाम्रो लाइफ चेन्ज भयो कि हामी जे गर्दा पनि हुन्छ, हामीलाई बाबाआमालाई थाहा हुन्छ। अब हामीले यसलाई पिटेर हुँदैन, अब यसलाई त परिस्थितिले पिट्छ, यसलाई त अब के गर्छ गरोस्, अब यसकै लाइफ हो। हामीले त अब पढाउने लेखाउने बढाउने हुर्काउने काम थियो, गरिसक्यौँ, अब यसको इच्छा, अब यसले जे गरे गर्छ भन्ने त्यो हुन्छ कि। अब त के छ बाबाआमालाई केही पनि छैन। अब आश त अब बाबुआमाको आश छोरामाथि, छोराछोरीको आश ढुङ्गामाथि भन्छ नि, त्यही नै हो लिटरली है। जस्तै अब त हामी भर्खर अब हामी त अब यो 18-19 भइसकेपछि हाम्रो कुनै कुराहरू सोखहरू हुन्छ, कसैको बिहे गर्ने हुन्छ, यो खाने लाउने लाउने यताउता त्यो कुराहरू इन्ट्रेस्ट आफ्नो इच्छा चाहनाहरू त्यो कुराहरूले गर्दाखेरि बाबुआमाको अब केयर क्यार गराउन हामीले बिर्सिन्छौँ क्या है। आफ्नो फिलिङ्स है मेरो मनभित्रका कुराहरू। पहिला अब बाबुआमा नभएर पहिला आमा बाबुसँग एकचोटि फोन नगरेर नबस्न सक्ने मान्छे आजभोलि कसरी एक दुई महिनासम्म बसिरह, कसरी? माया त लाग्छ नलाग्ने होइन। अब त अब कोही कोही कुराहरू सम्झिँदाखेरि माया त लाग्ला सबैलाई हो त्यो त होइन। तर पहिले चाहिँ डेली कुरा गर्ने नबोली नसुन्ने सक्ने मान्छे अब के कुराहरू गर्दा हामी सानो हुँदाखेरि के कसैले पिट्यो भने आएर मम्मी त्यसले हान्यो, ड्याडी त्यसले हान्यो भन्ने होइन। अब त्यो कुरामा त्यो बाबाले जे त्यही है। अनि पछि फेरि केही कुराहरू गर्दाखेरि अब हामीले कुनै अब नयाँ निर्णयहरू लिँदाखेरि अब केही कदमहरू चाल्दाखेरि हामीले सोध्छौँ बाबाआमालाई होइन। अझै पनि सोध्छु हो मैले त, अझै पनि मैले के गर्न आँटेँ भने म एक्लै चाहिँ गर्न सक्दैन क्या। जस्तै मैले केही कुराहरू गर्न अब युनिक कुराहरू के युनिक भन्नाले पनि अब केही कुराहरू गर्न आँटिरहेको छु नि, त्यो कुराहरू आँट्नुभन्दा अगाडि घरमा मैले सोध्छु कि मम्मी मैले यस्तो गर्दैछु गरौँ कि नगरौँ, त्यस्तो गर्दैछु गरौँ कि नगरौँ। अब पहिले त अँ यस्तो होइन त्यस्तो गर भन्ने मान्छे होइन मम्मी ड्याडीहरूले। आजभोलि त तर जे मलाई लाग्छ त्यही गर, अब के राम्रो लाग्छ तँलाई त्यही गर होइन। अब हामीलाई कसले सिकाउँछ त? अब सानो हुँदाखेरि त अब यस्तो होइन त्यस्तो गर भन्ने, अब चाहिँ कसले सिकाउँछ त्यस्तो होइन त्यस्तो गर भनेर गाह्रो। अनि अर्को कुरो मलाई याद त छैन, सपना जस्तो लाग्छ त्यो हो कि होइन साँच्चै। हामी चाहिँ अब मेरो दाइ र म अब ट्याक्कै खोला छेउ यता बस्या, मम्मी चाहिँ लाली गुराँस टिप्नु जानुभएको थियो रुखमा। ए साँच्चै मैले यति ठुलो त थिएन, अलि सानो सानो थियो, माथि चढ्नु भएको थियो कि। अनि लाली गुराँसहरू के के खै के के टिपिराख्नु भएको थियो, तर मलाई बचपनको कुराहरू सबै थाहा छ कि। अनि त्यो हामी त्यो लगभग कति 2 क्लासमा पढ्थ्यो होइन, अब कति वर्ष थियो त्यो थाहा भएन मलाई। 2 क्लासमा पढ्दाखेरि त्यो हाम्रो मम्मीहरू अब बाहिर अब जब गर्न जानुहुन्छ नि त, जब भन्नाले बुझ्नु अब आफ्नो अब प्राइभेट कामहरू जस्तो हामी मम्मी ड्याडीहरू हाम्रो बुवालाई सबै कामहरू आउँछ नि त, अब मिस्त्री कामहरू सबै आउँछ नि त। अनि त्यो बाहिर काम गर्न जानुहुन्थ्यो। अनि त्यो कुराहरूमा जस्तै अब ढलानहरू गर्दाखेरि अब मिठाईहरू बाँडेको हुन्छ क्या, आफूले नखाइ नखाइ यार कसो भने मैले त्यो कुराहरू पनि सम्झिन्छु कि अहिलेसम्म। मेरो पनि त्यस्तै त्यस्तै हेबिट बसाल्न खोज्छु कि मैले पनि। अब त्यस्तो मैले पनि गर्नु सक्दैन खै, अब त्यो आमाको छोरा भएर हो कि त्यो। अनि जस्तै अब बाहिर केही खानेकुराहरू दियो कसैले होइन, अब ल खा भनेर अब हाम्रो मम्मी ड्याडीहरूलाई दियो, अब ड्याडी त अब जे पायो त्यही दिइहाल्यो होइन। तर मम्मी चाहिँ कस्तो भनेपछि अब एउटा लड्डु दियो भने लिएर आउने क्या घर लिएर आउने, हामी चार भाइ नै, अनि यो दाइलाई अनि बहिनीहरूलाई सबैलाई बाँडिदिने, आफूले नखाने के, आफू नखाने त्यस्तो भने यार। त्यस्तो गरी गरी यत्रो ठुलो भएको मान्छे पो हो त्यस्तो माया पाए पाए। अनि अब जस्तै हामी बजार गयो है, लगभग यो 5 क्लासमा पढ्दाखेरि म मम्मी र म बजार गएको थिएँ। म एकदम लाटो सोझो के, जस्तो म छु, म त अहिले त आजभोलि भिडियोहरू गर्दाखेरि अलिक धेरै बोल्ने भएको छु के, अन्त पहिला म सानो हुँदाखेरि बोल्ने पनि डराउने, केटीहरू बोलेपछि अब लजाउने, म नबोल्ने, अब केही चाहिने कुराहरू गर्दाखेरि पनि अब अरू त अरू कुरा छाड्नु न, दोकानमा केही चाउचाउ बिस्कुट ल्याउनु जाँदाखेरि पनि लजाउने मान्छे म, नयाँ कपडा लगाएर हिँडेपछि लजाउने मान्छे म, नयाँ कपडा मैले लगाएको छु दुनियाँ हाँस्ने कुरो भएन भने त त्यसले ए कहाँ चिटिक्कै परेर हिँडेको छु कहाँ जान लाग्छ भन्ने हुन्थ्यो कि मलाई। पुरानो कपडा लगाएर हिँड्ने त्यस्तो बानी कस्तो कस्तो हेबिट के। अनि हाम्रो मम्मी पनि त्यस्तै अलिक सोझो हुनुहुन्छ कि, सोझो भन्नाले सज्जनै हुनुहुन्छ, एकदमै सोझो हुनुहुन्छ कि। म पनि त्यस्तै थियो पहिला। अब म त बाहिर हिँडिरहेको थिएँ नि त, अब एक्लै अब जहाँ भयो नि अब कस्तो कस्तो सिचुएसनमा कहाँ कहाँ पुग्नुपर्ने त्यो परिस्थितिले गर्दाखेरि पनि अब सिकायो कि मलाई। जस्तै अब केटाहरूको व्यवहार म माथि नराम्रो व्यवहार गर्थ्यो होइन, मैले राम्रो गर्दाखेरि नराम्रो व्यवहार गर्ने हेप्ने, अब जो सोझो त्यसलाई घोचो भने जस्तै अब जो सिधा साधा अब त्यसलाई नै बढी लदाउने अनि जे मन लाग्यो त्यही गराउनु खोज्ने त्यस्तो गर्छ नि त। त्यो कुराहरू मलाई बुझ्दाखेरि अरूको नलेज लिएँ कि मैले, यिनीहरूले यस्तो गर्छ त्यस्तो गर्ने रहेछ, अनि यस्तो उता उताको सबै कुराहरू बुझेँ नि त मैले। त्यस्तो छु, त्यति साह्रो बाटो पनि छैन है, म त लाटो सोझो, म पनि त सोझो, यो लाटो सोझो त। तर हाम्रो मम्मी पनि त्यस्तै हुन्छ क्या। बजार गएको थियौँ हामी होइन, बजार गएको बेलामा मम्मीले के खानेस्, चाउमिन चाउमिन के खानेस् भन्नुभयो क्या। तपाईँसँग पैसा छ कि छैन, पैसा पुग्छ कि पुग्दैन भन्थेँ कि मैले, खुर्कुल्याएर नखाएर 5-6 चोटि यो किन्नेस् भन्दाखेरि नाइ किन्न किन भन्नु थियो, नाइ किन्दैन, तपाईँसँग पैसा छैन होला पुग्दैन होला भन्ने। अब के खानेस् भन्दाखेरि नाइ तपाईँसँग पैसा छैन होला, पैसा पुग्दैन होला। यस्तो हेबिट थियो कि मेरो पहिले। तर माया चाहिँ यति धेरै याद आउँछ होइन पहिलेका दिनहरू। अब त चाहेर पनि त्यो जिन्दगी बाँच्न सकिँदैन होइन, अहिले त टाढा नै छ। अब घर बसेकै सहँदैन, अब 5-6 महिना 1-2 महिना बसेकै मनै लाग्दैन।
पहिला सानो हुँदाखेरि त अब ट्याक्क साँझ बेलुकातिर है खाना खाँदाखेरि अब ऊ सिरियलहरू हुन्थ्यो नि त। अब हाम्रो मम्मीहरूले अब सिरियलहरू हेर्नुहुन्थ्यो। अब खाना खाँदाखेरि लाइक सबैहरू सबै सँगै बसेर के खानासाना हालेर सबै रेडी पारेर सबै सँगै बसेर टिभी हेर्दै खाँदै, आहा, दिनहरू कहाँ गयो अहिले, कहाँ आइपुग्यो दिन। अहिले त सबै छ कि पहिला हामी हाम्रो 6-8 जना फ्यामिलीहरू सबै एउटा चुलोमा खाने मान्छे हामीहरू, हाम्रो परिवार हो होइन। आजभोलि सबैको चुलो फरक फरक छ के। मेरो मम्मीले खाने चुलो फरक छ, पकाएर खाने चुलो फरक छ, मेरो ड्याडीले पकाएर खाने चुलो फरक छ, मेरो दाइले पकाएर खाने चुलो फरक छ, मेरो कान्छी बहिनीले पकाएर खाने चुलो फरक छ, मेरो जेठी बहिनीले पकाएर खाने चुलो फरक छ, मैले पकाएर खाने चुलो फरक छ। पहिला हामी 8 जनामा बल्ल गयो यिनीहरू कस्तो बस्यो भने डेटिङ यिनीहरू बल्ल खुसी भयो कि म त। फ्लर्टिङ खतरा छ है। ए के काठमाडौँ केटीहरू गल्तीले मान्न कि मैले एक ठाउँ होइन बे कति ठाउँ चुप लगाएर बस्नु, जहाँ हिँड्यो त्यहीँ डेटिङ। अब यस्तो यस्तो ठाउँ के प्रायः जस्तो यिनीहरूलाई यस्तो ठाउँ एकदमै मनपर्ने डेटिङ बस्नलाई। बाफ्रे कसको छोराछोरी हो यो, कसरी बाबुआमाले यत्तिकै राखेका, कति आएको हो, उयो बाइकवाला मात्रै खोज्छ, जताततै बाइकवालाहरूले मात्रै कुदाएको देख्छु मैले त। हुन त हो अब बाइकवालाहरू मान्छेहरूसँग नै अब तिम्रो अब बोयफ्रेन्ड बनाऊ होइन, हामी जस्तो गएर दुःख पाइन्छ त भने खान पाइनँ भने ठाउँमा घुमाउनु लग्दिनँ, गिफ्ट दिन्न, नेभर। हामीसँग चाहिँ अब त्यस्तो रिलेसन नराख्दा हुन्छ केटीहरूले हामी जस्ताहरूसँग क्या। ए कहाँ पुऱ्यायो म यो कुराहरू छाडिदिउँ, यिनीहरूको आफ्नो लाइफ आफ्नो आफ्नो चोइस छ, जेसुकै गर होइन। तर त्यो जस्टिस माग्न चाहिँ नआउनु रोडमा भन्छु म होइन। अनि मैले मम्मीको कुरा गर्दै थिएँ। एउटा अर्को कुरो के म होइन मेरो परिवार अब त्यति त छैन है, त्यस्तो घिनलाग्दो व्यवहार देखाउने त मलाई छैन, त्यस्तो त कसैले गर्दैन होइन। एकदमै अब नजिक हुँदाखेरि त अब दुई तीन झापड खान्छ, त्यो अब छुट्टै कुरा हो। तर बाहिर आइसकेपछि त अह त्यो पैसा अब सिचुएसन मलाई होइन मेरो मम्मीले अहिलेसम्म यति पैसा कमाए, अहिले 3-4 महिना भइसक्यो त्यो काम गर्न गएको, अहिलेसम्म पैसा कमाएन, पैसा पठाइदे, यो चाहियो त्यो चाहियो, अह अहिलेसम्म होइन के, अहिलेसम्म ल कसम भने मेरो मम्मीले अहिलेसम्म मलाई होइन जब चाहिँ त्यो त्यस्तो के घरमा यस्तो त्यस्तो भयो अनि 3-4 महिना भयो त काम गर्न लाग्यो, अहिलेसम्म पैसा पठाएको छैनस् भन्ने यस्तो कुरा त अहिलेसम्म गर्नु भएन कि। म पहिले यो भिडियो बनाउँदाखेरि उहाँ जम्मू कश्मीर गएको बेलामा 5 महिना घुमेँ, घर 1 रुपियाँ पठाएन के, ए पैसा कमाएँ घुम्दै एस गर्दै सबै सकेँ कि। त्यस्तो गर्दाखेरि पनि मलाई तेरो पैसा ले भनेर अहिलेसम्म त्यस्तो कुराहरू आएन घरमा। र खै कसरी कसरी के के गरेर टार्नु भयो त्यो मलाई थाहा भएन है। लास्टै म नसामै डुबेको थिएँ कि त्यो भिडियो बनाउनेमा एकदमै घर फ्यामिली चिन्तै नलाग्ने। जस्ट गाह्रो। हाम्रो मम्मी चाहिँ अरूभन्दा फेरि डिफ्रेन्टै हुनुहुन्छ। तपाईँहरूले एउटा कुरा चाहिँ पत्याउनु हुन्न, मैले अहिलेसम्म कसम भने म अहिलेसम्म होइन यत्रो अब बचपनै अब सानैदेखि मम्मीसँग अब है यत्रो मेरो आमाले अहिले मेरो आमा भने अर्को लाग्छ मलाई, मेरो मम्मीले होइन अहिलेसम्म लिपस्टिक लगाएको देखाएन कि मैले। अब तपाईँले अनौठो कुरो मान्नुहुन्छ कि नै, पत्याउनुहुन्छ कि नै, मेरो आँखाले चाहिँ अहिलेसम्म लिपस्टिक दलेको देखाएन। टिका अब कालो टिका, अरू सरी अब टिका त लाउनुहुन्छ, चुराहरू लाउनुहुन्छ, अब त्यो छुट्टै कुरा हो, तर अहिलेसम्म मैले लिपस्टिक लगाएको चाहिँ देखाएन है मेरो परिवारमा कसैलाई। तर हाम्रो मम्मी त लास्टै सोचेँ कि अब है त्यो अब हाम्रो सुड्डो पनि अब त्यो दारू हानेर अब है भन त अब लाज मर्नु हो, अब त सबै मान्छे आफ्नो हेबिट हुन्छ कि। जस्तो अब म कुलतमा फसेँ त मान्छे अब छुटाउनु गाह्रो हुन्छ नि त, अब भन्न सकिँदैन। अब जस्तो अब मेरो ड्याडीले होइन रक्सी यताउता जे खाए पनि तर अहिलेसम्म नराम्रो व्यवहार चाहिँ कसैलाई गर्नु भएन है। बरु अब खल्तीमा भएको पैसाहरू चाहिँ सक्दिने त्यो छुट्टै कुरा होइन। बरु के खुवाउने मन लाग्छ सबैलाई, ए के चिज चाहियो तँलाई भन भने एकदमै के मलाई मेरो बाउको बानी चाहिँ एकदमै मनपर्छ। अहिलेसम्म केही कुरा ल्याउँदा नाइ भन्ने चलन छैन कि अहिलेसम्म नै। मेरो ड्याडीले जति जे खाए पनि अहिलेसम्म धोबी हाने पनि मलाई होइन, त्यो धोबी हाने कुरा छुट्टै छ, मैले कुनै कुराहरूमा गल्ती गरेर धोबी नहाने म यति साह्रो सुध्रिने पनि थिएन होला सायद है। अहिलेसम्म मैले यस्तो चिज चाहियो भनेपछि होइन कि पैसा भयो त सबै कुरा के चाहियो त्यो भ्याट्टै हो कि। अनि जति जे भन्यो जति भन्यो उति कम छ कि म कहिलेसम्म भन्नु मेरो लाइफ स्टोरी। तर त्यो पहिलेको दिनहरू त लास्ट टाइम मिसिङ है। अब जति सकियो भगवान्ले दिएको भने हामीलाई 20 वर्ष हो बाँच्नलाई, अब अरू त जबरजस्तीको जिन्दगी हो है। अब त कसो तसो गरी बाँच्दै जबरजस्ती बाँच्नुपर्छ। पहिले सानो हुँदाखेरि त मर्नै मन लाग्दैन थियो, यति धेरै माया बाँच्न मन लाग्दैन, ठुलो हुन्छ अझ के के गर्छु कति नै के के गर्छु लाग्थ्यो। तर अहिले चाहिँ अब 20 कट्यो कि अब छ्या कस्तो झुर लाग्दो दिन कि योभन्दा त मर्नै पाए हुन्थ्यो टाइपको कुराहरू मनमा खेलिरहेको हुन्छ क्या। अर्को कुरो चाहिँ के भनेपछि यो त सबैको आमा बाउ सबैको फ्यामिलीमा यस्तो कुराहरू हुन्छ होला है। बाउले चाहिँ धोबी हान्ने अनि आमाले चाहिँ अब जोगाउनु खोज्ने के, होइन। मम्मीले चाहिँ जोगाउनु खोज्ने, अब बाउले चाहिँ कुट्दाखेरि अब नहान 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 भनेर जोगाउनु खोज्ने। त्यही भएर पनि हो कि मान्छेको मुखमा मम्मी मम्मी भन्ने आउने सानो छँदाको उमेरमा के। जस्तै अब हाम्रो बाउले त अब धोबी हान्दाखेरि त अब 5-6 वर्षसम्मको अब तलतिर हुँदाखेरि त बाउले धोबी हान्दाखेरि त मम्मीले छेक्न जानुहुन्थ्यो नि त होइन, मम्मीले बचाउनुहुन्थ्यो। बाउले कहीँ कुट्नै आँटेको छ भने अनि मम्मी मम्मी भनेपछि त मम्मीले सुनेपछि मम्मीले त बचाउनुहुन्छ नि त। त्यो कुराहरूले गर्दाखेरि हो कि हामी मम्मी बचाउने मम्मी बचाउनु भने क्या। त्यो दिनहरू अहिले यस्तो यहाँ कुरा गर्नु परिरहेको यस्तो एकान्तमा जति भन्यो उति काम के भन्नु, कति क क क गर्नु, थुकी सुकिसक्यो। जति भन्यो उति काम। अब मलाई यहाँ हिँडेर जान पनि फर्किनु धेरै टाढा छ है, यहाँबाट यति धेरै टाढा छ, म कहिले हिँडेर पुग्ने त्यहाँ। यति कुरो भन्नको लागि म यहाँसम्म आइपुगेँ कि। तर आफ्नो आमा बाउले गरे जस्तो केयर कसैले पनि गर्दैन हेर केटा है। अब आमाले गरे जति केयर कसैले पनि गर्दैन, घरमा बाउै भए पनि फरक परिहाल्छ। आमाको केयर पाउन चाहिँ गाह्रो छ। अब 8-9 वर्ष हुँदासम्म मात्रै हो कि जति केयर पाए पनि। अनि सानो बिमारी हुँदाखेरि अब त्यो टाउको साउको दबाई दिने रातभरि होइन, अब खुट्टा दुखे खुट्टाहरू दबाई दिने, तेल मालिस तेल लाएर मालिस गरिदिने। अनि त्यस पछाडि फेरि अब टाउको दुख्नलाई चाहिँ अब नरमपट्टि गरिदिने होइन, दबाईहरू खुवाइदिने टाइम टु टाइम। अनि यताउता ओहो गयो त्यो दिनहरू। मैले अब यो त भिडियो आजभोलि मैले भिडियो बनाएको छु होइन, त्यही भएर यो कुराहरू सेयर गरिरहेको छु कि नत्र पहिले म सानो हुँदाखेरि आफैले नै सम्झिन्थेँ कि यिनी कुराहरू कि कस्तो राम्रो केटी कि त्यस्तो थियो है हाम्रो एक जमानामा त्यस्तो थियो। अब आफ्नो कपडा पनि कस्तो ड्रेस पनि लाउन सकिनँ थियो, खाना पनि पकाउन सकिनँ थियो त्यो टाइममा। त्यो टाइम बिमारी हुँदाखेरि अब केही गर्न सकिन थियो। अनि त्यो कुराहरूमा चाहिँ आमा बाउको धेरै ठुलो हात थियो नि त, भन्दा मम्मीको के हुँदा अब हेरिदिने, कसले पिट्यो अब भनिदिने, यताउता सबै केयर गर्ने के। आजभोलि त कहाँ त्यस्तो हुनु त गाह्रो छैन। आजभोलि त एक्लै, आजभोलि रुममा हुँदाखेरि बिमारी भयो भने थला परेपछि के मलाई मर्ने त्यत्तिकै के भन्ने, आफूले सक्दो गर्ने, गर्न सकिनँ भने मरिहाल्ने, मरिहाल्ने त को मर्ला होइन, तर अलिक गाह्रो भएको बेला त आफै गर्नु पऱ्यो नि सबै कुराहरू। जस्तै म रुममा भएकोले कहिले सालो ज्वरो आएपछि त सालो तताएर पानी तातो पानी तताएर दिने मान्छे कोही हुँदैन हो। त्यही भएर पनि हो क्या मान्छेहरूले बिहे गर्ने। तर बिहे चाहिँ गर्नुपर्छ है, बिहे चाहिँ अब गर्नुपर्छ, मेरो उमेर भइसक्यो बिहे गर्नलाई। केटीहरू देखेर छ कि। अनि अब पहिला पो अब सानो हुँदाखेरि अब आमा बाउले हेर्थ्यो, अब गाह्रो भएको बेलामा, बिमारी भएको बेलामा है। अब त कसले हेर्नु, साथीहरू पनि छैन भनेर सुनाइरहेको छु। अनि बिहे चाहिँ गर्नुपर्छ हेर केटा है, लाइफमा कहिले पनि लाइफ पार्टनर चाहिँ हुनु पऱ्यो, आफूलाई केयर गर्ने, आफूलाई केयर गर्ने लाइफ पार्टनर भएन भने धेरै गाह्रो हुन्छ। तल अस्ति बिमारी भएको तातो पानी तताएर खान दिने मान्छे कोही थिएन, कस्तो दुःख लाग्यो है। तल बिहे गरे अब त्यति साह्रो दुःख चाहिँ पाइन्थेन। जानुपर्छ म त फर्केर है, लास्ट ढिलो भयो यार, कति हावा खानु, सब मान्छेहरू गइसक्यो, आफू एक्लै दुईजना रहेछ, एकजनाले तानेर घर लाने के हो, मार्ला फेरि केटाहरू बोलाएर। हे टुटे ये दिल के तले तेरी ही यादें पले। Thank you, thank you सबैजनालाई भिडियो लास्टसम्म हेर्नेकोमा। यो झन्डाहरू चाहिँ यहाँ किन टाँक्या मैले बुझ्न नसकेको कुरो कि त्यो केटीहरू अझै पनि फर्केर हेरिरहेको मलाई नि, यिनीहरू भेट्न आएको होला सायद। त्यो झन्डाहरू हेर्नु न, वाउ। तर यो ठाउँमा आउँदिनँ अबदेखि लास्ट हो भन्दै थिएँ, तर आउनु पर्छ। हेर लाइफमा कहिले पनि खानु नभने चिज खानुपर्छ, जानु नभने ठाउँ चाहिँ जानुपर्छ है। यति कुराहरू चाहिँ बुझेर राख्नुहोस्। ओ my God, कस्तो राम्रो केटी। हाई। अनि यो मेरो मम्मीले यो भिडियो हेरेर आफ्नो केयर गर्नु है मम्मी है। यस्तो छ अब पहिले अब पहिला सँगै हुँदाखेरि हामी अब केयर गर्थ्यौँ, मैले त धेरै केयर गरेँ हो। अब केही अब हार्ड गह्रौँको कामहरू पर्ला छ मैले गरी लाग्दिन्थेँ होइन त्यो कुराहरूमा। अब त छैन नि त, अब त म धेरै टाढा छु। अनि आजभोलि झन् मम्मी झन् घर एक्लै हुनुहुन्छ कि, बहिनीहरू छैन, दाइहरू यता छ, दाइहरू म यतै छौँ। अनि हाम्रो ड्याडीहरू पनि बाहिर जानुभयो, घरमा एक्लै हुनुहुन्छ कि बाख्राहरू यताउता धेरै गाह्रो हुन्छ, झन् त्यो माथि बिमारी पनि हुनुभएको छ, गाह्रो नै छ। अनि भोलि मेरो बर्थडे पनि छ है, सबै कुराहरू मिलाएको छ, अब बार मिलाएको, गति मिलाएको, बुधबार बार मिलाएको भनौँ होइन। अनि बर्थडे केक सेक काटाइ हुँदैन, म अहिलेसम्म केक सेक काटाइ पनि होइन, हामीलाई सुक्दैन के, सुक्दैन भने त्यो माथि म काट्दैन भने अब फ्यामिली छैन भने एक्लै के ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गरिराख्नु है। जस्तै अब मेरो अब पनि एक त्यत्रो घर हालेँ नि, त्यत्रो घर हाले पनि मेरो फ्यामिली भएन म त्यहाँ बस्नु चाहँदैन कि, फ्यामिली चाहिँ हुनु पऱ्यो।
केटा कहिले पनि सेक्रिफाइस गर्दाखेरि, आफूले कुनै चाहेको कुराहरू सेक्रिफाइस गर्दाखेरि यो दाइलाई हेरेर सिक के। यो यसलाई मैले 2-3 वर्ष अगाडि देखाएको थिएँ कि यस्तो भयो, अहिलेसम्म यो यहीँ छ। हामी पनि एउटा ठाउँमा टिकिरहनु पऱ्यो क्या, बुझेन? सबै केटा भर्खर यहाँ आइपुगेँ म, अझै पनि हिँडेर जानुपर्ने छ। भित्रको मान्छेहरू देखिन्छ नि, धेरै जुम त गर्दिनँ होस्। चल्दैछु हामी। यहाँनिर एम्बुलेन्स आएको छ, एम्बुलेन्सलाई पनि ओभरटेक हानिरहेको यो बसले, यो ट्रकले यार अगाडि जानै दिइरहेन। पाखा क्षमामासी एम्बुलेन्समा जान्दैन अगाडि। यसको बाबुआमा भएको भए पो छाडिदिन्थ्यो होला बाटो, होइन त?